साल मङ्सिर महिनाको 19 गते मङ्गलबार अहिले हामी यो मिस्टर ल यो रौदेन डाँडा सरसफाइ अभियानमा छौँ र हाम्रो साथीहरू थुप्रोले सपोर्ट छ। हामी सपोर्ट। अहिले सफाइ गर्न यहाँ आइपुगेका छौँ र हाम्रो टोली छ। समूह यहाँ ए महेश आएको थिएन, यहाँ आएको थिएन। ल एउटा फोटो खिच्नु, ल बस्नु लाइन टक्क। ओ शम्भु, ए पर्वत, ए पर्वत यहाँ एउटा फोटो, ए लाइनमा बस्नु त केटा, ए बस्नु लाइन, कति राम्रो छ होइन, बस्नु लाइन बस। ए शम्भु ए आउनु बस्नु बस्नु सर भनेको लाइनमा बस्नु, महेश आउनु यता, एउटा फोटो पिक्चर यता यता।
हामीहरू कहाँ आयो त हौ?
ल यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 10 को किरण पाण्डे वडा अध्यक्षमा आउँदै हुनुहुन्छ। मैले बोलाएको छु कि सबभन्दा पहिले प्रतिक्रिया शम्भु कार्कीसँग लिएको थिएँ। यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
यो एकदम रमणीय ठाउँ छ।
परमाध्यक्ष यो यस्तो रमणीय ठाउँ मान्छेहरू पर्यटक आउँदाखेरि यो फोहोर हुँदा चाहिँ कस्तो असर पर्छ?
यो चाहिँ सरसफाइ गर्नुपर्छ। पर्यटक मान्छेहरू पनि आउँछ, हेर्न आउँछन्। पर्यटक मान्छे आउँदाखेरि यो सरसफाइ भएदेखि यहाँदेखि यहाँ चाहिँ सधैँ आउने, यसो यहाँबाट गाईघाट पुरै देखिने भएकोले गर्दाखेरि रमणीय ठाउँ सरसफाइ हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो है।
यसो सरसफाइ गर्नु। ल म यहाँ प्रमोद घिमिरे, प्रमोद यता।
हजुर,
यो तिरुगा नगरपालिका सम्पत्ति हो होइन, यहाँ पिकनिक खाएको अनुसार शुल्क पनि लिइँदैन। शुल्क नलिएपछि फोहोर उठ फ्याँक्ने कर्मचारी राख्न सकिन्छ, कसरी सरसफाइ राख्न सकिन्छ?
योभन्दा पनि व्यक्तिगत विचार, व्यक्तिगत तवरमा जसले आयो होइन खाए, अलिकति सफा गर्ने एउटा डस्टबिन जस्तो केही हुनुपर्ने हो साइडमा, र व्यक्तिगत जसले गर्छ उसैले चाहिँ अलिकति
उनीहरूले सफा गर्यो।
सरसफाइ गर्नुपर्छ।
उठाएर सफा गर्नलाई केही फरक पर्दैन थियो मान्छे राख्नुभन्दा पनि आफै जागृत हुनुपर्छ।
मेरो वाइफाई हो, हो आफैले जागृत हुनु पऱ्यो है। त्यसो ल अहिले लाइभ भइरहेछ। तपाईँको परिचय चाहेँ मैले।
मेरो नाम चाहिँ कैलाश रायमाझी हो।
के गर्न सकिन्छ यो फोहोरलाई?
फोहोरलाई त्यसरी नै अब जस्तै हामी पनि काहीँ पिकनिक जाँदाखेरि लास्टमा पिकनिक सक्ने बेलामा चाहिँ सबैले एक ठाउँ भेला गरेर फोहोरलाई एक ठाउँ भेला गरेर आगो लगाइदिँदा नत्र नि आगो नलाग्ने कुराहरू एउटा डस्टबिनमा राख्दाखेरि अटोमेटिक आफै सरसफाइ भइहाल्छ।
तपाईँले यहाँ आएर देखिहाल्नु फोहोर। नवीनको मैले अघि प्रतिक्रिया लिइसकेँ। युवा हुनुहुन्छ हाम्रो उदयपुर जिल्लाको तिरुवा नगरपालिकाका युवा हुन्छ महेश पौडेलज्यू। यो ठाउँ पहिलोचोटि आउनुभयो होइन?
पहिलोचोटि आएँ।
यो ठाउँलाई पर्यटकको आगन्तुक केन्द्र पनि छ। यो फोहोरले चाहिँ कस्तो असर पर्छ? यसलाई कसको जिम्मेवारी? यो नगरपालिका हो कि कसको जिम्मेवारी हो?
हस्, धन्यवाद बुद्धिजी, पत्रकार बुद्धिजीलाई पनि धेरै धेरै धन्यवाद छ। खास गरी म यो पहिलोचोटि आएको, यसमा सम्भावना प्रशस्तै रूपमा देखाएको छु। म विगत 2010 सालतिर म सिङ्गापुर घुम्न गएको थिएँ। म सिङ्गापुर के देखेँ भने सिङ्गापुरलाई आजको सिङ्गापुर जुन पर्यटनको हिसाबले सिङ्गापुर बनाइएको छ, त्यो मानवीय हिसाबले त्यहाँको मान्छेहरूले चाहिँ नि त्यहाँको जागरुक भएरै हो सिङ्गापुर बनेको। हिजोको सिङ्गापुर गरिबीको अवस्थाको सिङ्गापुर आज विश्वको जुन देशहरूमा पनि कम्पिटिसन गर्न सक्छ त्यो पर्यटनले हो। पर्यटनको सम्भावना यति धेरै प्रचुर छ।
यति गाईघाट देख्न सकिन्छ।
यो सबै भ्यूहरू सबै कुरामा देख्न सकिन्छ। गाईघाट बजार पुरै छर्लङ्ग देख्न सकिने ठाउँहरू यही उदयपुर जिल्लामा छन्। यो प्याराडाइज
यो संरक्षण गर्नु नगरपालिकाको दायित्व हो कि होइन वडाको?
हो, पहिलो दायित्व नगरपालिकाको दायित्व र त्रियुगा नगरपालिकाले पहिलो चाहिँ नि यसको लागि सेन्सेट लिनुपर्छ र यसको लागि के कुरा गर्ने, जस्तो यसमा पर्यटनका सम्भावनाहरू बढाउँदा के कस्ता कुराहरू गर्न सकिन्छ, यहाँलाई यो पर्यटनको क्षेत्रलाई अगाडि बढाउनका लागि के उपायहरू गर्नुपर्छ भन्ने कुरा
अनि के हेरेर बस्छन्, कस्ता मेयरहरू छन्? हो अर्को कुरा ल, यो एउटा पर्यटक कोही मान्छे यहाँ घुम्न आउँदैछ होइन, यो हाइवे मदन भण्डारी ए लोकमार्गभन्दा भित्र सहरमा त लोकमार्ग छ, एउटा पर्यटक आएर ठ्याक्कै यो पर्यटक ठाउँ ठाउँ हेर्न फोहोर देखाएको चाहिँ के मलाई मानसिकमा कस्तो मेसेज जान्छ?
हो। यो के हो भने जो हामी मान्छे आउँछौँ, जो हामी यहाँबाट घुम्नका लागि यो स्थानमा आउँछौँ, उहाँले जागरुक हुनुपर्नेछ। अवस्था के हो भने यहाँको फोहोर त मानवीय निर्मित फोहोर हो, मानवले गराइएको फोहोर हो।
अफकोर्स
यो के हो भने जागरुक तपाईँ हामी सबै यहाँ पर्यटनमा यहाँ हेर्नका लागि आएपछि फोहोरहरू जताततै फाल्ने, बियरका बोतलहरू जताततै छरिएको छ, प्लास्टिकका बोतलहरू जताततै छरिएको छ। यसका लागि चाहिँ त्रियुगा नगरपालिकाले पहिलो पहल गरोस्, यहाँ डस्टबिनको व्यवस्था गर्ने राख्ने काम चाहिँ नि पहिलो नगरपालिकाले गर्नुपर्छ।
गर्नुपर्छ। हस् धन्यवाद। अब हामी सरसफाइ कार्यक्रममा सहभागी हुन्छौँ। भाइ कम कम